विक्रम सम्वत 2038-39 सालतिर विख्यात आख्यानकार रमेश विकलको एउटा सामाजिक यथार्थ प्रकृति सार्वजनिक भयो, अविरल बग्दछ इन्द्रावतीको शीर्षकमा। सो कृति विकलले स्थलगत अध्ययन अवलोकन गरी झन्डै 2 महिना काभ्रे पलाञ्चोकको मण्डन स्थित जोगीटार माझी गाउँमा बसेर तयार गर्नुभएको थियो। सो कृतिमा लेखिएको अनि 2057 सालमा नेपाल टेलिभिजनबाट टेली चलचित्रका रूपमा प्रसारित भएको अविरल बग्दछ इन्द्रावतीका दृश्य र अहिलेको अवस्थामा तात्विक फरक छैन माझी गाउँको। फरक केवल 2072 सालको भूकम्पले गाउँ ध्वस्त भएपछि माटाले छापेको घरको स्थानमा पक्की घर बनेका छन्। घर बाहेक माझी गाउँको अवस्थामा समयअनुसार हुनुपर्ने विकास र परिवर्तन छैन। बरु माझीको विशेषताका रूपमा रहेको माछा मार्ने पेसा भने सङ्कटमा परेको छ। इन्द्रावती नदीको किनारमा अवस्थित माझी गाउँका युवाहरू आजभोलि नदीमा माछा चाल्न जानुको साटो बालुवा चाल्दछन्। नदीमा माछा पाइँदैन। अत्याधिक र अनधिकृत दोहनका कारण नदीमा जलजीवन छैन। माझी गाउँको छोटो भ्रमणका क्रममा यहाँको वस्तुस्थिति, वातावरणीय प्रभाव लगायतका विषयमा मण्डन देउपुर नगरपालिका वडा नम्बर 10 का वडा सदस्य राजकुमार माझीसँग यिनै विषयहरूमा भलाकुसारी गरियो। माझी गाउँको अवस्था, त्यहाँको वातावरणीय प्रभाव, विकास निर्माण र स्थानीय तहले के कस्तो काम गरिरहेको छ अनि माझीहरूको आर्थिक सामाजिक जीवन कस्तो छ, यसै विषयमा गरिएको छोटो कुराकानी यहाँहरू समक्ष प्रस्तुत छ। यहाँको परिचय पाउन।
नमस्कार, मेरो नाम राजकुमार माझी, काभ्रेपलाञ्चोक जिल्ला मण्डन देउपुर नगरपालिका वडा नम्बर 10 मेरो स्थायी ठेगाना र म चाहिँ अहिले वडा सदस्य छु वडा नम्बर 10 को।
यो अहिले हामीले जुन ठाउँमा हामीले अन्तर्वार्ता लिएको यो वडा नम्बर 10 पर्छ होइन?
10। हजुर।
अनि यो माझी बस्तीको विगत र अनि भुइँचालो पछाडिको अवस्था, अहिलेसम्मको अवस्थालाई सरस्वती कसरी हेर्नुहुन्छ?
अब भुइँचालो जानुभन्दा अगाडि त यहाँनिर सबै घरहरू चाहिँ माटो ढुङ्गाकै थियो, सबै माटो ढुङ्गाको पुरानो शैलीको घरहरू, घरको छानाहरू भएको घरहरू थियो। तपाईँहरूले चाहिँ त्यो खास गरेर त्यो बेलाको घरहरू चाहिँ अविरल बग्दछ इन्द्रावतीमा चाहिँ यहीँ सुटिङ भएको थियो। त्यो टेली सिरियलमा चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ। र भूकम्प गइसके पछाडि चाहिँ सबै घरहरू यहाँको चाहिँ जति घरहरू थिए सबै तहस नहस भए र 12 जनाले चाहिँ यहाँ ज्यान गुमाउन पुगे। र त्यस पछाडि पुनर्निर्माणको क्रममा चाहिँ कारितास नेपालले आर्थिक र प्राविधिक सहयोग गरे पछाडि नेपाल सरकारले तोकेको मापदण्ड अनुसार जति रकम प्राप्त गर्नुपर्ने हो त्यही रकम प्राप्त गरे र त्यतिले नपुग्ने भएपछि मान्छेहरूले चाहिँ आफ्नो पैसा ऋण गरेर हुन्छ कि कसरी हुन्छ आफ्नै तरिकाले पनि बनाए। तर घरहरू चाहिँ अहिले चाहिँ भूकम्प प्रतिरोधी घरहरू बनेका छन् प्रायः।
ठिक छ, घर स्थायी बन्यो, राम्रो बन्यो, पक्की घर बन्यो। यहाँको स्थानीय बासिन्दाहरूको शिक्षाको अवस्था कस्तो छ? अहिले सबै प्रत्येक घरबाटै बालबालिकाहरू विद्यालय जाने यताउति के छ?
अहिले चाहिँ पहिला हामी स्कुल पढ्दाखेरि मेरो पालामा नि अब त्यो समयमा स्कुल नगइकन मान्छेहरू चाहिँ खोलामै जाने, खोलामा खेल्ने, गोठा गाईबस्तु चराउन जाने, माछा मार्ने गर्थ्यो भने अहिले चाहिँ प्रायः सबै स्कुल जान सक्ने जति बच्चाहरू चाहिँ सबै स्कुलमा जाने। र यहाँ पनि एउटा सानो बाल शिशु इसिडी कक्षा सञ्चालनमा आएको छ यस वर्षदेखि। 12 जना 14 जना बच्चाहरू चाहिँ यहीँनिर बानी लगाउँदै गरौँ भनेर यहीँनिर चाहिँ अहिले नगरपालिकाले एउटा इसिडी सञ्चालन गरेको छ। अहिले चाहिँ बच्चाहरू सबै स्कुल जान सक्ने बच्चाहरू चाहिँ स्कुल जाने पढ्ने गर्छन्।
अनि यहाँको आयार्जनको स्रोत?
मुख्य आयार्जनको स्रोत त अहिले यहाँनिरको भनेको ज्याला मजदुरी, बालुवा चाल्ने नै छ। पहिला चाहिँ माछा व्यापक हुन्थ्यो खोलामा, अहिले माछा चाहिँ छैन। माछा नहुनुको कारण चाहिँ क्रसरले चाहिँ डस्ट, खोलामा डस्ट हुन्छ, बालुवा चाहिँ बगाएको कारणले गर्दा अहिले नै हो माछाले चाहिँ फुल पार्ने र बच्चा निकाल्ने समय भनेको। अनि यो समयमा चाहिँ खोला बर्खा अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, बाढी आएको जस्तो देखिन्छ। यो खोला चाहिँ एकदमै सफा पानी बग्नुपर्ने हो। अनि खोलामा चाहिँ धमिलो भएको कारणले गर्दाखेरि अब माछाको त्यो भुराहरू चाहिँ उत्पादन भइरहेको छैन र माछा छैन। र अहिले सबै जसो जो सक्नुहुन्छ सक्नेहरूले चाहिँ खोलामै गएर चाबेल चलाउने, बालुवा बेच्ने र ज्याला मजदुरी नै गर्ने गर्नुहुन्छ। थोरै मात्र वैदेशिक रोजगारतिर जानुभएको छ।
यो अब खोलाको कुरा निकालिहाल्नुभयो, यो जल जीवनको रक्षाको पनि एउटा सवाल हुन्छ, जैविक विविधताको संरक्षणको लागि होइन?
हजुर,
तपाईँ वडा सदस्य पनि जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ। यसरी जुनै पनि याममा खोलामा टिप्पर चलाउने, बालुवा चाल्ने कामहरू त रोक्नुपर्ने आवश्यकता हो नि होइन? यसले गर्दाखेरि त बाढी पहिरो, बाढीको जोखिम पनि बढाइरहेको, जलजीवन पनि नष्ट हुँदै गएको अवस्था, यसप्रति विचार गर्नुभएको छैन?
यो कुरा चाहिँ नगरपालिकामा पनि पटक पटक नगरसभामा उठाउने गर्दछु मैले चाहिँ। अब कम्तीमा खोलामा चाहिँ सफा पानी बगाउनुपर्छ, क्रसरहरूलाई मापदण्ड अनुसार चलाउनुपर्छ।
भन्ने कुराहरू चाहिँ आवाज चाहिँ उठाइने गरिन्छ, तर सुनवाई भइरहेको अवस्था छैन। अब धेरै क्रसरहरू चाहिँ मापदण्डभन्दा बाहिर सञ्चालनमा छ, राज्यले तिर्नुपर्ने ट्याक्स पनि तिरिरहेको छैन। सिन्धुपाल्चोकै पनि 10-11 सबैभन्दा धेरै चाहिँ अहिले सिन्धुपाल्चोकमै छ क्रसरहरू। क्रसरहरूले चाहिँ धेरैवटा क्रसरहरूले चाहिँ ट्याक्स नतिरिकन सञ्चालन गरिरहेको छैन, तर राज्यले चाहिँ त्यसलाई अब नियमनकारी भूमिका गर्न सकेका छैन, त्यसलाई रोक्न छेक्न सकिरहेको अवस्था छैन। अब खोलामै साबेललाई प्रयोग गरेर बालुवा झिक्दाखेरि त त्यसले त खासै त्यस्तो ठुलो असर गर्दैन होइन। अब खोलामा चाहिँ अविरल रूपमा चाहिँ त्यो जति झिक्छौँ हामीले त्योभन्दा बढी चाहिँ माथिबाट बगेर आएर स्टक भइरहेको अवस्था छ। तर मेसिनै प्रयोग गरेर झिक्दाखेरि चाहिँ त्यो तपाईँले भने जस्तै बाढी पहिरोको सम्भावना होइन, खोलाको धार परिवर्तन हुने भइरहेको अवस्था छ। हाम्रै यहाँ बस्ती नजिकै यहीँनिर भित्तामै छेउमै चाहिँ खोला आएर चाहिँ प्रत्येक वर्ष कटान गरिरहेको अवस्था छ।
किनभने कटान सुरु भइसकेको रहेछ होइन, देखिया छ।
योलाई चाहिँ रोक्नको लागि यसलाई चाहिँ प्रदेशमा सङ्घमा माननीयज्यूहरू आउँदाखेरि पनि हामीले कुरा चाहिँ गर्छौँ, कुरा गर्दाखेरि चाहिँ उहाँहरूको खासै सुनवाई भइरहेको अवस्था छ।
होइन, यो वातावरण संरक्षणसँग सम्बन्धित विषय हो र अर्को अब माझी गाउँको एउटा अस्तित्व चिनारी पनि हो नि होइन।
हजुर हजुर
यसलाई यसको ठिक छ कि भने माछै मारेर जीवन गुजार्नुपर्छ भन्ने होइन, तर एउटा चिनारीको रूपमा हो, यहाँ आउने पाहुना कोसेली पाहुरका रूपमा पनि चल्ने चल्तीको रूपमा। अब मैले पनि अपेक्षा गरेको थिएँ यहाँ माछा पाइन्छ होला भन्ने नि है।
हजुर हजुर
अब तपाईँको कुरा सुन्दाखेरि अलिकति निराशा लाग्छ। यो निराशाको कुरा पनि हो नि त, यति ठुलो नदी बगेको छ, माछा छैन, सफा पनि छ, प्रदूषित छैन, तर माछा छैन।
हजुर
किन छैन भन्दाखेरि माछाले त्यो ब्रिडिङ गर्न नै पाएन होइन।
पाएन एकदम।
यसलाई त जबरजस्त रूपमा अलिकति कडी कडाउसँग नै अब जनस्तरबाट पनि आवाज उठाउनु पर्ने जस्तो लागेको छैन तपाईँलाई?
होइन, यो हामीले चाहिँ म जब निर्वाचित भए पछाडि यो विषयमा चाहिँ मैले प्रत्येक नगरसभामा कुरा उठाउने गरिरहेको छु। अनि कुरा उठाउँदाखेरि त्यहाँनिर कुरा चाहिँ सुनवाई हुने, अब गर्नुपर्छ भन्ने कुरा चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ कार्यान्वयन भइरहेको अवस्था छैन। जिल्ला समन्वय समितिको मा पनि कुरा गरेको होइन, उहाँहरूले पनि अब खास त जिल्ला स्तरबाट प्रदेश स्तरबाटै चाहिँ अलिकति कानुन बनाएर अलिकति मापदण्ड अनुसार सञ्चालन गर्नलाई चाहिँ लगाउनु पर्ने हो। उहाँहरूले नै चाहिँ नसकिरहेको अवस्था हो कि जस्तो मलाई लाग्छ। अब राज्य नै अब विधि र विधानमा चलिरहेको अवस्था छैन अहिले। त्यस कारणले गर्दा पनि जो शक्तिमा छ, जो चाहिँ पावरमा छ, उसले चाहिँ आफ्नो मन लाग्ने तरिकाले चाहिँ गरिरहेको अवस्था छ।
अनि यहाँ कुनै त्यस्तो किसिमको घरेलु वा साना उद्योग वा अरू व्यावसायिक रूपमा पशुपालनमा त्यस्तो केही प्रबन्धहरू केही छ, पालिकाहरूले केही गरेको वा कुनै अरू सङ्घ वा प्रदेश तहबाट केही त्यस्तो केही भएको छ?
व्यक्तिगत रूपमा चाहिँ गरिराख्नु भएको छ पशुपालनहरू चाहिँ, नत्र नगरपालिकाले नै अथवा सङ्घ प्रदेशले नै चाहिँ खासै त्यस्तो त्यो विषयमा चाहिँ चासो दिएको छैन जस्तो लाग्छ मलाई। विकास भनेर बाटो बनाउने, भवन बनाउने होइन, स्कुल बनाउने, मन्दिर बनाउनेतिर मात्र लागिरहेको छ। अब त्यसले मात्र चाहिँ मान्छेको जीवनस्तर सुधार हुँदैन जस्तो लाग्छ मलाई।
के लाग्छ तपाईँलाई यो जीवनस्तर सुधार्नको लागि? जस्तो किसिमबाट भन्दाखेरि अब माझी गाउँलाई अलिकति पिछडिएको गाउँ पनि भनिने गरिन्छ होइन।
हजुर हजुर
यसो हेर्दाखेरि पनि पक्की घर देखिन्छ, तर परम्परागत शैलीबाट अलिकति माथि उठ्न सकेको जस्तो पनि देखिँदैन होइन। सरसफाइका कुराहरू पनि त्यस्तै समस्या छ जस्तो देखिन्छ, लाग्छ। अनि यसलाई सुधार्नको लागि यहाँको जीवनस्तर स्वस्थ स्वच्छ जीवनयापन गर्न, सहज जीवनयापनको लागि के गर्नुपर्छ होला? तपाईँ यहाँ त जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ
अब जीवनस्तर सुधार गर्नैको लागि चाहिँ मैले नगरपालिकामा जस्तो नीति तथा योजनाहरू प्रस्तुत हुँदाखेरि पनि कुरा राख्ने गर्छु। अब कुरा राख्दा राख्दै पनि सुनवाई भएन।
होइन?
अब
कुरा त राख्नुभयो कि तपाईँसँग कुनै एउटा स्पष्ट प्लान छ?
होइन, मलाई प्लान त किन नआउनु, मलाई चाहिँ यस्तो लाग्छ अब कम्तीमा युवाहरूलाई चाहिँ नगरपालिकाले सहुलियत कर्जा होइन, अब बिना धितो सहुलियत कर्जा मात्र उपलब्ध गराए, 5-7 लाख रुपियाँ मात्र उपलब्ध गरायो भने पनि नगरपालिकाले लगानी गरिदिने र उनीहरूले उत्पादन गरेको चिजलाई नगरपालिकाले नै बजारीकरण गरिदिने सम्मको कुराहरू चाहिँ व्यवस्था गर्यो भने वैदेशिक रोजगारमा जाने सङ्ख्या पनि घट्थ्यो होला। देशका युवाहरू चाहिँ सधैँ विदेशमा जाने अनि आफ्नो श्रम पसिना उमेर सबै विदेशमा खर्चिने र अनि त्यसले गर्दाखेरि त देश कहिले पनि विकास हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारण नगरपालिकाले अलिकति अथवा प्रदेशले सङ्घले चाहिँ अलिकति नीति नियमहरू बनाएर हाम्रो चाहिँ भएका ब्याङ्क लघुवित्तहरू अथवा सहकारीहरूसँग चाहिँ साझेदारी गरेर युवाहरूलाई चाहिँ यहीँनिर काम गर्ने वातावरण सिर्जना गरिदियो भने गाउँ समाज, टोल, नगरपालिका नै आर्थिक रूपमा चाहिँ समृद्ध हुँदै जान्छ जस्तो मलाई लाग्छ। हामीले चाहिँ अब म पनि मैसँगका साथीहरू धेरै चाहिँ विदेश गए होइन, मलाई चाहिँ यहीँ बसेर केही गर्नुपर्छ भनेर चाहिँ विदेश जाने सोच पनि आएन। तर अहिले चाहिँ यसो हेर्दाखेरि ओहो, विदेश चाहिँ जान चाहिँ ढिला गरिएछ कि जस्तो लाग्छ साथीहरूले गरेको प्रगति देख्दाखेरि होइन।
होइन, ढिलो भएको छैन, होइन ढिलो भएको छैन। प्रगति अब भौतिक रूपमा मात्रै गरेको प्रगतिले नि खास अर्थ राख्दैन। यहाँको समाजको गाउँठाउँको अवस्था चेन्ज नहुने, मेरो मात्रै त्यहाँनिर राम्रो ठुलो घर भएर त्यसले विकास मानिँदैन, होइन?
होइन, त्यही भएर नै म विदेशमा गएको हो होइन।
ठिकै छ, तपाईँको सुझाव, तपाईँको योजना कार्यान्वयन होस्, कुनै न कुनै दिन पक्कै पनि सुनवाई हुनेछ। हामीसँग कुराकानी गरिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरू आइदिनु भयो, यहाँहरू हाम्रो कुरा सुनिदिनु भयो, यहाँहरूलाई फेरि पनि धन्यवाद।